हेलो साथीहरू, नेपाल स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरू, आजको सूचना एकदमै महत्त्वपूर्ण रहेको छ। कोरोनाको महामारीका कारणले गर्दाखेरि कक्षा 12 को परीक्षा अहिलेसम्म रोकिएको थियो र कक्षा 12 को परीक्षा अहिले अब मिति तोकिसकेको छ। कक्षा 12 को परीक्षा मङ्सिरको दोस्रो साता हुने भनिएको छ र अब यो सूचनालाई लगभग तपाईको फाइनल हुन्छ, किनभने यो सूचना आधिकारिक हो। किन राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले परीक्षा सञ्चालन गर्नका लागि मन्त्री परिषदबाट स्वीकृति पाइसकेको छ भन्ने जानकारी दिएका छन्। र अबको परीक्षा भनेको अहिले दशैं र तिहारको बिचमा हुँदैन, किनकि दशैं र तिहारको बिचमा सबैलाई अप्ठ्यारो हुन्छ र सबै विद्यार्थीहरूलाई पाएक पर्ने हिसाबले मङ्सिरको दोस्रो साता परीक्षा हुने राखिएको छ र परीक्षाको मिति र त्यो परीक्षा तालिका अहिले नै दशैंकै बिचमा अहिले तालिका सार्वजनिक भइसक्नेछ भनिएको छ। र अब परीक्षा कसरी हुन्छ र कुन चरणबाट हुन्छ र कुन कुन विधि अपनाइन्छ भनेको पहिलाको जस्तो परीक्षा त्यो 100 मार्क्सको जुन थियो नि त्यो परीक्षा हुँदैन, किनकि अहिले यो कोभिड-19 ले गर्दाखेरि सबै सिलेबसलाई खुम्च्याएर 40 मार्क्सको परीक्षा लिने र 40% यो 11 को केही काउन्ट गर्ने, मूल्याङ्कन गर्ने र 20% भनेको तपाईको आन्तरिक मूल्याङ्कनलाई। अब आन्तरिक मूल्याङ्कन के को आधारमा हुन्छ भनेको विद्यार्थीको हाजिरी अनि विद्यालयले बेला बखत लिएको त्यो आन्तरिक परीक्षा, गृहकार्य, अतिरिक्त क्रियाकलाप 20 नम्बरको तपाईको आन्तरिक मूल्याङ्कनबाट तपाईलाई 20 मार्क्स स्कुलले नै पठाउँछ। अब 40% प्र्याक्टिकल मार्क्स भनेको यो चाहिँ अगाडि नै विद्यालयले पठाइसकेको छ, किनकि राष्ट्रिय परीक्षा बोर्डले प्रयोगात्मक परीक्षाको लागि अगाडि नै मार्क्स पठाउन सूचना निकालिसकेको छ र सबै विद्यालयले कक्षा 12 को प्र्याक्टिकल मार्क्स चाहिँ पठाइसकेको छ। अब यो भनेको के हो भने परीक्षा सञ्चालन गर्दाखेरि अब कोभिड-19 का कारणले गर्दाखेरि सबै स्वास्थ्यतर्फका प्रोटोकलहरू अपनाएर, मापदण्डहरू अपनाएर, नेपाल सरकारले तोकेका स्वास्थ्य सम्बन्धीका मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरेर परीक्षा हुने जनाएको छ। र परीक्षा 2 मिटरको दूरीमा परीक्षार्थीलाई राखेर गरिनेछ र एउटा कोठामा बढीमा 20 जनाभन्दा बढी राख्न नसकिने जनाएको छ। र अब प्रश्नपत्र छाप्न अब काम नलाग्ने भएकाले के भनेको छ भने नयाँ प्रश्नहरू बनाउनु पर्यो। पुरानो प्रश्नहरूको तपाईको जुन मोडेल बनिसकेको छ त्यो मोडललाई रद्द गरेर नयाँ मोडल अहिलेको अब सिलेबसलाई खुम्च्याएर र स्थितिलाई हेरेर तपाईको नयाँ प्रश्नपत्र बन्नेछ र त्यो प्रश्नपत्र सम्बन्धित केन्द्रमा पठाइसक्नेछ र केन्द्रमा अब पठाउन जसको केन्द्र टाढाहरू छ त्यसबाट अनलाइनको सूचना प्रविधिको माध्यमबाट पठाउने जनाएको छ। र अब तपाईहरूले कक्षा 12 को परीक्षा हुन्छ नै भनेर तपाईले दशैं र तिहारको जुन भ्याकेसन छ त्यो भ्याकेसनमा घरमा बसेर आफूले तयारी गर्दाखेरि धेरै तपाईलाई सजिलो हुन्छ, किनकि कक्षा 12 को परीक्षा भनेको तपाईको स्कुल लेभलको लास्ट हो र उच्च तहको लागि सुरुवाती चरणको परीक्षा पनि हो र यसले उच्च तहमा तपाईलाई बढीभन्दा बढी भ्यालु राख्दछ र यसको अन्तर्राष्ट्रिय स्तरमा मान्यता पनि छ, किनकि कक्षा 12 को जुन मार्क्स छ त्यसले तपाईको ब्याचलर लेभलमा टेक्निकल तर्फका सब्जेक्टहरूमा धेरै नै हायर स्कोर गर्दछ। त्यसैले अब चाहिँ ढुक्क भएर यताउति नलागेर जुन यो सूचनाहरू छ यसलाई आधार मानेर तपाईले आफ्नो तयारी गर्दाखेरि धेरै राम्रो हुन्छ र आफ्नो तयारी गर्नुहोला। र यो अब तपाईको परीक्षा तालिका सार्वजनिक गरिसकेपछि कुन दिन कुन विषय हुने भन्ने तालिका छिट्टै नै दशैंमै अहिले नै तालिका सार्वजनिक गर्नेछ। अबको तपाईको एक हप्ताभित्र तपाईको परीक्षा तालिका सार्वजनिक हुन्छ र परीक्षा हुने मिति भनेको त्यही हो, मङ्सिर दोस्रो सातादेखि स्टार्ट हुनेछ। अब कुन विषय कति दिन हुने र केन्द्र कहाँ कहाँ राख्ने भन्ने कुराहरू पछि तालिका सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डबाट सूचना आएको छ। धन्यवाद।